तैँले खिचेको त। ल यसरी बसिरहेको छ गोमन सर्प, दुईटा सर्प छ। ल जानु पर जानु तपाईँहरू, परबाट सबै देखा मान्छे। ल यस्तै खालको सर्प चाहिँ यहाँनिर गाडीभित्र 11वटा सर्प छ। बरा क्षेत्रबाट, सुनसरी बरा क्षेत्रबाट उद्धार गरेर ल्याएको। हजुर, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस् होइन। घर वरिपरि तपाईँहरूले झ्याल ढोकाहरू मजाले बन्द गर्नुहोस्, पुवालहरूलाई चाहिँ तपाईँहरूले मजाले बन्द गरिदिनुहोस्। त्यति हुँदाखेरि चाहिँ हामीले सर्पदेखि चाहिँ अलिकति बच्न हामीलाई चाहिँ सहज हुन्छ। र धेरै अहिले गर्मीको सिजनमा धेरै सर्प निस्किन्छ र धेरैभन्दा धेरै गर्मीको सिजनमा चाहिँ गोमन सर्पहरूले, विषालु सर्पले चाहिँ टोकेर धेरै मान्छेहरूको ज्यान गइरहेको छ। हजुर, हाम्रो वेदबहादुर कटुवाल बुवाको घरमा छौँ। उहाँ धामी बुवा पनि हुनुहुन्छ होइन, र उहाँ प्रख्यात हुनुहुन्छ।
धामी बुढा
तपाईँकोमा नि म धेरै आउँथेँ पहिले, मलाई चिन्नु भयो कि भएन त्यो चाहिँ म जानिनँ।
हो, आउनुभयो आउनुभयो, चिनिसक्यो, तपाईँको दारी देख्दा चिनिसक्यो।
र अहिले उहाँको घरदेखि चाहिँ दुईवटा गोमन सर्पलाई उद्धार गरिसकेको छु म। भर्खरै हामी चाहिँ सुनसरी बरा क्षेत्रबाट चाहिँ 11वटा गोमन सर्प लिएर आएको छौँ र योसँग 13वटा भयो। अब यसलाई एकैचोटि जङ्गलमा भोलि छोड्नेछु। र सर्प उद्धार गरिदियो आएर छोराले के भन्न चाहनुहुन्छ?
हजुर, मलाई धन्यवाद।
के गर्दा देख्नुभयो सुरुमा भन्नु त आमा बुवा?
चिउरा झिक्नु जाँदा चिउरा, चिउरा त्यहाँ पोका थियो, पोका जाँदाखेरि खर्र गऱ्यो, त्यहाँदेखि भ्यागुतो खाँदो रहेछ।
चिउरा झिक्नु जाँदा?
अनि मलाई के खर्र गरेर भित्र गएर लाइट बालेँ, लाइट बालेर आउँदाखेरि दोडै छ, एउटा दोडा पत्तो लागेन, अनि उकालो लागेको त्यो खामा त्यो देख्नुभयो नि।
हजुर, ल, यो दुईटा हो। सुन्नु, यो सर्प चिन्नु भयो नि होइन तपाईँहरूले? हजुर, सर्प चिन्नु भएन? यो चाहिँ कालो गोमन भन्छ यसलाई, कालो गोमन हो। यो एकदमै विषालु सर्प हो होइन। हजुर, यहाँ चाहिँ यसरी टाउको फुलाउँछ यसले। यो गोमन सर्पले टोक्दाखेरि आधी घन्टादेखि 45 मिनटभित्रमा हामी हस्पिटल जानुपर्छ। धामी झाँक्री झारफुकतिर लाग्यो भने चाहिँ फेरि ज्यान जान्छ है। त्यही भएर चाहिँ यो सर्पले टोकेको एकमात्र उपचार हुन्छ। यसले नै यही सर्पको विषबाट बनेको औषधि हामीलाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्छ। र विशेष गरी यताबाट खिच त भाइ, विशेष गरी अहिले गर्मीको सिजन छ होइन, तपाईँहरूले चाहिँ सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस् होइन। घर वरिपरि तपाईँहरूले झ्याल ढोकाहरू मजाले बन्द गर्नुहोस्, पुवालहरूलाई चाहिँ तपाईँहरूले मजाले बन्द गरिदिनुहोस्। त्यति हुँदाखेरि चाहिँ हामीले सर्पदेखि चाहिँ अलिकति बच्न हामीलाई चाहिँ सहज हुन्छ। र धेरै अहिले गर्मीको सिजनमा धेरै सर्प निस्किन्छ र धेरैभन्दा धेरै गर्मीको सिजनमा चाहिँ गोमन सर्पहरूले, विषालु सर्पले चाहिँ टोकेर धेरै मान्छेहरूको ज्यान गइरहेको छ। त्यसैले असोज भदौ असोजसम्म चाहिँ तपाईँहरू अलिकति सर्पदेखि जोगिनुहोस्। राति हिँड्दाखेरि त्यही हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्। एकदमै सर्पदेखि जोगिने टाइम रहेको छ यो समयमा। के गर्नुपर्छ? नचाउनु, नचाउनु होइन, तपाईँलाई नचाउँछ अहिले यहाँ छोडिदियो भने मैले। यहाँ भाइ देखा त मजाले, के तपाईँहरूलाई जादु देखाएको जस्तो लाग्यो क्या यहाँ?
एउटा मात्रै दुईटा हुनुभयो होइन?
तैँले खिचेको त। ल यसरी बसिरहेको छ गोमन सर्प, दुईटा सर्प छ। ल जानु पर जानु तपाईँहरू, परबाट सबै देखा मान्छे। ल यस्तै खालको सर्प चाहिँ यहाँनिर गाडीभित्र 11वटा सर्प छ। बरा क्षेत्रबाट, सुनसरी बरा क्षेत्रबाट उद्धार गरेर ल्याएको। हजुर, यो जङ्गलमा छोड्ने हो। हजुर, मार्ने भएको भए चाहिँ म यहाँ किन उद्धार गर्न आउनु? तपाईँहरूले एक ढुङ्गा हान्दा मर्थेन यो, भालाले घोच्दा मर्थेन।
सर्प मार्नु हुँदैन। सर्पले चाहिँ तपाईँ हामी अहिले बाँचिरहेका छौँ नि, यो वातावरणलाई चाहिँ यसले फिल्टर गर्छ, राम्रो गर्छ। तपाईँको सर्पले वातावरणलाई जोगाउँछ होइन, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। सूर्यबाट आउने एक खालको विकिरण हुन्छ, विषालु चिज, त्यसलाई सर्पले खान्छ। अनि यो सर्पले टोकेपछि यसकै विषबाट बनाएको औषधि हामीलाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्ने हो। त्यही भएर चाहिँ सर्प मार्नु हुँदैन। सर्पलाई पनि हामीले असर नगरिन्जेलसम्म त यसले पनि टोक्दैन। अघि त्यहाँभित्र कति टाइम बस्यो होइन, एक्कासी टोकेर त कसैलाई केही असर गरेन नि त होइन। यसलाई चाहिँ समाउनु गयो, चलाउनु गएपछि मात्रै यसले टोक्ने हो।
मैले नि चिउरा खाने कुरो भएन, यस्तो बच्चामा
र यति बेला चाहिँ मोरङको उर्लाबारी 4 नम्बर, हामी यो ठ्याक्कै कटुवाल बाजेको घरमा, हजुर हाम्रो वेदबहादुर कटुवाल बुवाको घरमा छौँ।
बेचबहादुर कटुवालकोमा न
उहाँ धामी बुवा पनि हुनुहुन्छ होइन, र उहाँ प्रख्यात हुनुहुन्छ।
धामी बुढा
तपाईँकोमा नि म धेरै आउँथेँ पहिले, मलाई चिन्नु भयो कि भएन त्यो चाहिँ म जानिनँ।
अब आउनुभयो, आउनुभयो, चिनिसक्यो, तपाईँको दारी देख्दै चिनिसक्यो।
र अहिले उहाँको घरदेखि चाहिँ दुईवटा गोमन सर्पलाई उद्धार गरिसकेको छु म। भर्खरै हामी चाहिँ सुनसरी बरा क्षेत्रबाट चाहिँ 11वटा गोमन सर्प लिएर आएको छौँ र योसँग 13वटा भयो। अब यसलाई एकैचोटि जङ्गलमा भोलि छोड्नेछु। र सर्प उद्धार गरिदियो आएर छोराले के भन्न चाहनुहुन्छ?
हजुर, मलाई धन्यवाद।
के गर्दा देख्नुभयो सुरुमा भन्नु त आमा बुवा?
चिउरा झिक्नु जाँदा चिउरा, चिउरा त्यहाँ पोका थियो, पोका जाँदाखेरि खर्र गऱ्यो, त्यहाँदेखि भ्यागुतो खाँदो रहेछ।
चिउरा झिक्नु जाँदा? अँ अँ हजुर
अनि मलाई के खर्र गरेर भित्र गएर लाइट बालेँ, लाइट बालेर आउँदाखेरि दोडै छ, एउटा दोडा पत्तो लागेन।
अँ
अनि उकालो लागेको त्यो खामा त्यो देख्नुभयो नि। अनि त्यहाँ हेर्छु अब, अनि यसो लागेको घोत्दा खेद्दा ख्वा गर्छ, ख्वा नै गर्यो।
हजुर हजुर सुवा गर। अँ
ख्वा गरेपछि अब दोडाको एउटा थाहा छैन होइन, अति बसिराखेर अब के गर्नु,
अँ ल ठिक छ, आएर उद्धार भयो। अब ढुक्कले बस्नु, डराउनु पर्दैन है।
त्यही त डरले म त बसिराखेँ नि, अब के गर्नु।
हस् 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 ल हस्। सबैजनाले स्नेक गणेश गएर फलो गर्नुहोस्, त्यहाँ भिडियोहरू छ, नम्बरहरू त्यहीँ छ होइन।
ल ल लेखाइदिनु। हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई, धन्यवाद, राम्रो होस्,
सबैजना सचेत रहनु होला, गर्मीको सिजन छ, सबै सचेत हुनु होला। ल हात साथ धौँ त भाइ, रोक्दै ल बुवा, हात साथ धौँ त कता छ?
सक्सेस भएर गरी खानु पाओस्, गर्नुहोस्।